एउटा लिडरसिप प्रोग्राम छ, त्यसमा एनरोल, हामी तपाईँको नाम रेकमेन्ड गर्छ, अन्त युएस स्टेट डिपार्टमेन्टले एक्सेप्ट गर्यो भने चाहिँ तपाईँहरूलाई हामी बोलाउँछौँ भनेको 2017 कुरा है।
अच्छा।
अनि म त युएस त अब जानु कसलाई मन पर्दैन, होइन? अब वर्ल्ड नम्बर 1 कन्ट्री हो, होइन? टप अब डेमोक्रेसी, डेमोक्रेटिकहरू हामी एज अ पोलिटिसियनको लागि त त्यो एकदम इक्जाम्पल भएको कन्ट्री हो। अनि धेरै अब खुसी लागेको थियो। 2017, 18, 19, 20 भयो बोलाउँदैन, 2020मा चाहिँ आयो अपर्च्युनिटी।
अच्छा।
तर फेरि कोभिड भयो। ए, अब अपर्च्युनिटी गएछ भनेर सोचेँ। त्यहाँदेखि फेरि अचानक 2020देखि 2024को जुन चाहिँ अब मेरो पोलिटिकल मुभमेन्टहरू सबै हेर्दैछ उहाँहरूले।
अच्छा।
अनि 24को बादमा फेरि अचानक मलाई अगस्तमा तपाईँको कन्सुलेट जेनरल तल अफिसबाट, त्यहाँबाट अमेरिकन कन्सुलेटबाट चाहिँ फोन आयो कि that you have been selected भन्दाखेरि टोटल 22वटा कन्ट्रिजबाट चाहिँ I was the sole person to represent India.
अच्छा।
सो इन्डियाबाट म थिएँ, त्यहाँदेखि बङ्गलादेशबाट, अब एसियन कन्ट्रिज बङ्गलादेशबाट एउटा, कम्बोडियाबाट एउटा, त्यहाँदेखि न्युजिल्यान्डको तपाईँको मेयर, त्यहाँदेखि कतारको एमपी है, तपाईँको इटलीको प्राइम मिनिस्टरको के अरे प्रेस सेक्रेटरी, त्यहाँदेखि माल्टाको पोलिसी अफिसर, न्युजिल्यान्डको एग्रिकल्चर सेक्टरको प्रेसिडेन्टहरू, टोटल 22वटा कन्ट्रिज चाहिँ बोलाएको थियो।
अच्छा।
अनि अक्टोबरको I feel so lucky हुन्छ नि, किनभने अब पोलिटिक्स गर्ने मान्छे है, अनि 2024को अक्टोबरमा चाहिँ कमला ह्यारिस र डोनाल्ड ट्रम्पको चाहिँ पिक इलेक्सनको टाइममा पुगेको थियो क्या।
अच्छा।
अनि त्यो समयमा चाहिँ आइभिएलपी के अरे त्यो लिडरसिप प्रोग्राम चाहिँ हामीलाई पाँचवटा स्टेट, स्टार्टिङ वासिङटन डिसी, जहाँ चाहिँ अब मेन इन दिल्ली भनौँ न, अब त्यहाँ इन्डिया होम दिल्ली, त्यहाँ चाहिँ वासिङटन डिसीमा चाहिँ सबै तपाईँको पार्लियामेन्ट, कङ्ग्रेसदेखि लिएर सेनेट अफिसदेखि लिएर ट्रेजरी सबै त्यो एरियामा एकदमै हिस्टोरिकल प्लेस। त्यहाँनिर हामीले ट्रम्प र कमला ह्यारिसको इलेक्सन्सहरू एनालाइसिसहरू हेर्नु पायो, अनि पोलिटिकल लिडरसिप ट्रेनिङ पायो।
अच्छा।
त्यसको बादमा सेकेन्ड स्टेट वाज तपाईँको स्प्रिङफिल्ड म्यासाचुसेट्समा, जहाँ चाहिँ बास्केटबल इन्भेन्ट भएको, त्यो जग्गाबाट, स्प्रिङफिल्ड म्यासाचुसेट्सबाट चाहिँ त्यो जग्गा बास्केटबल हल अफ फेम भन्ने जग्गा फेमस, त्यो एरियाहरूतिर हामीले घुम्नु प्लस ट्रेनिङ, पोलिटिकल ट्रेनिङ, त्यहाँ पनि तपाईँको त्यहाँ पोलिटिकल इलेक्सन्स कसरी हुन्छ है, इलेक्ट्रल ब्यालेटमै त्यो इलेक्सन्सहरू हेर्नु पायो।
अच्छा, अच्छा।
त्यहाँदेखि तपाईँको फ्लोरिडा अर्ल्यान्डोमा तपाईँको युनिभर्सिटिजहरू घुम्नु पायो। अनि युनिभर्सिटी त्यो फ्लोरिडामा चाहिँ तपाईँको एउटा त्यो जुन चाहिँ मेन एटमोस्फियर थियो होइन, अन्त भित्र जुन चाहिँ क्याम्पस थियो, क्याम्पसको भित्र जुन चाहिँ हल थियो, त्यो हल चाहिँ यति साह्रो दामी। अनि मलाई खुसी लाग्यो कि अस्ति यही भ्रमणमा, सिक्किमको भ्रमणमा गेजिङ कलेज, सञ्चमान लिम्बू गेजिङ कलेजको जुन चाहिँ माथिको जहाँनिर हाम्रो मिटिङ भयो, कन्फरेन्स हल, त्यो सेम टेक्नोलोजी थियो।
हजुर, हजुर। हजुर, हजुर। अच्छा।
So I feel proud that होइन, सिक्किममा चाहिँ कलेज चाहिँ अब US is a developed country होइन, त्यस्तो डेभलप कन्ट्रीको हल र यहाँ गेजिङ कलेजको हल चाहिँ can be compared.
अच्छा।
मलाई त्यस्तो फिल भयो क्या। अनि मैले भने पनि त्यहाँको स्टुडेन्ट्सहरूले, you are very lucky and I very lucky that Sanchaman Limbu कलेजमा आज यस्तो कलेजमा आएर चाहिँ मैले तपाईँहरूको अगाडि बोल्नु पाएँ भनेर त्यस्तो खालके देख्नु पाएँ। अनि अर्को चाहिँ तपाईँको लास्टमा चाहिँ अर्ल्यान्डो, एरिजोना फिनिक्समा चाहिँ तपाईँको डोनाल्ड ट्रम्पको क्याम्पेन पनि हेर्नु पाएँ।
अच्छा।
त्यहाँ पनि तर क्याम्पेन चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको टिकट सिस्टम, म डोनाल्ड ट्रम्पको पोलिटिकल भाषण सुन्नु छ भने चाहिँ म बाहिरबाट टिकट काटेर पस्नुपर्छ।
अच्छा।
टिकट पनि तपाईँको $30 त्यो लेभल हुन्छ। अब $30 भने अलिकति माथि, त्यहाँदेखि तल जुन चाहिँ हामी अगाडि बसेर हेर्छ नि, त्यहाँ त झन्डै $500-600 पुग्दो रहेछ, त्यो टिकट काट्नु पऱ्यो भने त।
हजुर, हजुर।
तर त्यो टिकट काटेर हेर्दाखेरि चाहिँ तपाईँको त्यो पोलिटिकल स्पिच मात्रै होइन, त्यो स्टेटको या अमेरिकाको जस्तै वेस्ट एन्डबाट मेन मेन आर्टिस्टहरू को को छ, सिङ्गर्सहरू को को आउँछ, उनीहरू आएर प्रचार गरेर गीतहरू गाएर त्यस्तो क्याम्पेन हुँदो रहेछ। सो पैसा दिएको वर्थ।
हजुर, हजुर।
अनि धेरै डेभलप रहेछ। अनि अर्को चाहिँ के देख्नु पायो भने तपाईँको जुन चाहिँ ब्यालेट हुन्छ, ब्यालेट पेपरमा जस्तै तपाईँ म एउटा क्यान्डिडेट भयो, त्यो क्यान्डिडेटलाई भोट हाल्ने, तपाईँको के के मुद्दा छ त्यो मुद्दा पनि त्यहाँ लेखेको हुँदो रहेछ।
अच्छा।
अनि जस्तै मेरो के के मुद्दा छ त्यो मुद्दा पनि त्यहाँ लेखेको हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको भोटिङ चाहिँ 80% भोट पायो भने त्यो तपाईँको त्यो क्यान्डिडेट भयो। तपाईँले उठाएको मुद्दामा जस्तै छवटा मुद्दामा सबै त मन पराउँदैन नि त जनताले, त्यहाँबाट चाहिँ बेस्ट मुद्दा अब जस्तै चारवटा मुद्दामा दुईवटा मुद्दा चाहिँ 80% अब भोटिङ पायो भने त्यो चाहिँ एसेम्ब्लीमा बिल गर्नै पर्छ।
अच्छा, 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 अच्छा।
त्यो खालके चाहिँ अब के भन्नु त्यसलाई, अब पार्टिसिपेटरी डेमोक्रेसी, पार्टिसिपेसन छ नि त, जनता, त्यो that is like pure democracy, त्यो पनि देख्नु पाएँ क्या। So these are the things that, अनि आइभिएलपी जुन चाहिँ छ तपाईँको इन्डियामा नरेन्द्र मोदी अहिलेको पिएम, उहाँ पनि एलुमनाई हुनुहुन्छ, निर्मला सीतारामन उहाँ पनि एलुमनाई, तपाईँको लेट मनमोहन सिंह उहाँ पनि एलुमनाई हुनुहुन्छ आइभिएलपीको। So I'm fortunate and happy that I'm also part of this alumni. अनि जुन चाहिँ मैले एउटा कनेक्सन बनाएको छु है, 22वटा कन्ट्रिजको लिडर्सहरूसँग, पोलिटिकल लिडर्सहरूसँग, that can be used in future.
अच्छा।